नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई सुदूर अनलाइन टिभी नेपालमा। पछिल्लो समय भारतको लद्दाखमा भारत चिन तनाव फलअप रिपोर्ट लिएर उपस्थित भइसकेको छु र यदि नयाँ हुनुहुन्छ भने यस्तै लेटेस्ट फलअप रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला।
भारतको लद्दाखमा चीन र भारतबीच तनाव बढेपछि भारतीय वायुसेना लडाईँका लागि तयार अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। भारतीय वायुसेनाका प्रमुख आरकेएस भदौरियाले आपतकालीन अवस्थाका लागि भारतीय वायुसेनाले रणनीतिक तयार परेको बताएका छन्। चीन र भारतबीच विवाद चलिरहेको बेला उनले यस्तो अभिव्यक्ति दिएका छन्। चीनले भारतको लद्दाखस्थित सीमा क्षेत्रमा असामान्य गतिविधि गरिरहेको उनले आरोप लगाएका छन्। चीनको वायुसेनाको क्षमता, उनीहरूको हवाईअड्डा, प्रशासनिक अड्डा र उनीहरूको सङ्ख्याका विषयमा भारतीय सेना जगतलाई अवगत रहेको बताएको छ। हैदराबादको डुन्डीगलमा एयरफोर्स एकेडेमीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै भदौरियाले चीनको एयरबेस र नियन्त्रण रेखामा तैनाथ गरिएको सङ्ख्याका विषयमा भारतीय वायुसेना जानकार रहेको बताएका छन्। भारत र चीनबीच युद्ध हुन सक्छ भन्ने प्रश्नको जवाब दिँदै भदौरियाले भने, हामी चीनसँग युद्धको स्थितिमा छैनौँ, तर कुनै पनि आकस्मिक स्थितिको जवाब दिनका लागि हामी पुरै तयारीमा रहेका छौँ।
भारतीय पक्षबाट
नियन्त्रण रेखाको अवस्थालाई शान्तिपूर्ण तरिकाले हल गर्नका लागि सबै प्रयास गरिएको छ। लद्दाखमा मारिएका भारतीय जवानहरूको बलिदानी व्यर्थमा खेर जान नदिने पनि भारतीय वायुसेनाले खेद जनाएका छन्। भदौरियाका अनुसार केही प्रमुख एयरबेसमा भारतले आफ्ना पोस्ट विस्तार गरेको छ र अनावश्यक रूपमा वायुसेना उडान नगर्ने बताएको छ। हुँदा चीन र भारतको सम्बन्ध झन चिसिएको छ।